सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। म कृष्ण प्रसाद सुवेदी तपाईहरु समक्ष विशेष गरी प्रदेश लोकसेवा आयोग कोशी प्रदेश विराटनगरले मिति 2081 साल 12 महिना 31 गते स्थानीय शिक्षा सेवा शिक्षा प्रशासन समूह निरीक्षण उपसमूह अन्तर्गतको प्राविधिक सहायकको खुला प्रतियोगितात्मक लिखित परीक्षामा सोधेका प्रश्नपत्रहरूको एकदम आधिकारिक उत्तर लिएर उपस्थित भइसकेको छु। तपाईहरु यतिखेर हामीलाई मेरो कृष्ण प्रसाद सुवेदी युट्युब च्यानल मार्फत प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है। अब धेरै ढिला नगरिकन हामी आज सोधेका प्रश्नहरूको आधिकारिक उत्तरतर्फ लागौँ है। ल, प्रश्न नम्बर 1 मा हेरौँ। विद्यालयको दैनिक कार्यतालिका निर्माण गरी कार्यान्वयन गर्ने गराउने जिम्मेवारी कसको हो? अप्सन ए विद्यालय व्यवस्थापन समिति, अप्सन बी प्रधानाध्यापक, अप्सन सी शिक्षक र अप्सन डी विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भनेको छ। विद्यालयमा दैनिक कार्यतालिका निर्माण गर्ने र कार्यान्वयन गर्ने गराउने जिम्मेवारी चाहिँ प्रधानाध्यापकको हो भन्ने कुरा बुझ्नु पर्यो है। यो प्रश्न हाम्रो पुस्तकको पेज नम्बर 220 बाट सोधेको थियो साथी है त। त्यसै गरी प्रश्न नम्बर 2 मा जाउँ। शिक्षकको पेसागत विकास प्रारूप 2080 अनुसार 15 दिने सेवा प्रवेश तालिम कुन मोडेलबाट सञ्चालन गरिन्छ? अप्सन ए बी सी डी मध्ये अप्सन डी सही उत्तर हो साथी। हामीले नियमित क्लासमा पनि छलफल गरेका थियौँ। हेर्नुहोस् त, अप्सन डीमा face to face, online and blended भनेर दिएको छ है। यो पनि हाम्रो पुस्तकको पेज नम्बर 348बाट प्रश्न पर्न सफल भएको थियो। अब प्रश्न नम्बर 3 मा जाउँ। शिक्षक सेवा आयोग नियमावली 2057 संशोधन सहित अनुसार सामुदायिक विद्यालयको थायी शिक्षकको नियुक्ति कसले गर्छ? तपाईहरु अधिकांश साथीहरू भर्खरै मात्र नियुक्त भइसकेको, प्राथमिकतामा नियुक्त हुनुभएको छ होला। तपाईलाई सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइको प्रमुखले तपाईलाई नियुक्ति पत्र दिएको थियो है। त्यसैले यसको सही उत्तर चाहिँ अप्सन ए सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइको प्रमुख हुन्छ है त। अब प्रश्न नम्बर 4 मा जाउँ। कार्य सम्पादन मूल्याङ्कनका आधारमा हुने शिक्षक बढुवामा तालिम बापत कति अङ्क पाउने व्यवस्था गरिएको छ? तालिम बापत अङ्क प्राप्त गर्ने भनेको चाहिँ 10 अङ्क हो है। 10 अङ्क अप्सन सीको सही उत्तर छ। यसको यो पनि हाम्रो पुस्तकको 519 पेजबाट सोधेको थियो। अब पेसागत तालिमका लागि शिक्षकको छनौट कसले गर्दछ? यो मैले तपाईँलाई शिक्षा नियमावली 59बाट यसको उत्तर प्रस्तुत गरेको छु है। विद्यालय स्थापना समितिले छनौट गर्छ, विद्यालय निरीक्षकले सिफारिस गर्छ भन्ने हामीले नियमित रूपमा पढ्दै आएको हो। तर यसलाई शिक्षक पेसागत विकास प्रारूप 2080 चाहिँ स्थानीय पालिकालाई पनि स्थानीय तहलाई पनि अधिकार प्रदान गरेको छ। अब उत्तर कुञ्जिकामा भर पर्ने विषय हो साथी यो है। प्रश्न कहाँबाट काटेको छ त्यसअनुसार हुन्छ है त। र अब प्रश्न नम्बर 6 मा जाउँ। तालिमबाट प्राप्त हुने सबैभन्दा उच्चतम परिवर्तन तलका मध्ये कुन हो है? तालिमबाट ज्ञानमा पनि परिवर्तन हुन्छ, सिपमा पनि परिवर्तन हुन्छ, प्रवृत्तिमा पनि परिवर्तन हुन्छ, तर यी सबै कुराको समष्टिगत भनेको चाहिँ व्यवहार परिवर्तन हो। त्योभन्दा अझ व्यापक पनि हुन्छ, अझ उच्च स्तरको पनि हुन्छ। त्यसैले तालिमबाट प्राप्त हुने उच्च स्तरको परिवर्तन भनेको व्यवहार परिवर्तन हो। यो पनि हाम्रो पुस्तकको पेज नम्बर 342बाट सोधेको थियो है त। अनि अब प्रश्न नम्बर 7 मा जाउँ। नेपालको संविधानको कुन धारामा बालबालिकाको हकको व्यवस्था गरिएको छ? धेरै सजिलो क्वेसन। धारा 39मा नेपालको संविधानको धारा 39मा बालबालिकाको हक सम्बन्धी व्यवस्था गरिएको छ। यसको सही उत्तर चाहिँ अप्सन डीको धारा 39 है। अब प्रश्न नम्बर 8 मा जाउँ। सबैका लागि शिक्षा कार्यक्रम 2004-9 कुन सम्मेलनसँग सम्बन्धित छ? कति सजिलो क्वेसन। हाम्रो किताबमा टेबल छ 417 पेजमा, त्यो टेबलबाट ट्याक्क सोधेको क्वेसन, डकार सम्मेलन, यसको सही उत्तर है। अब प्रश्न नम्बर 9 मा जाउँ। सन् 1994 को स्पेनको सालामाङ्कामा भएको सम्मेलन कुन पक्षसँग सम्बन्धित छ? मैले तपाईँलाई क्लासमा के भनेको थिएँ? सालामाङ्का सम्मेलन विशेष गरी समावेशी शिक्षासँग सम्बन्धित छ, अर्थात् समाहित शिक्षासँग सम्बन्धित छ भनेको थिएँ हो। यसको सही उत्तर चाहिँ अप्सन सी है त। विद्यालय क्षेत्र विकास योजना 2073-80 को उद्देश्य तलका मध्ये कुन हो है? अहिले पहुँच, समता, गुणस्तर लगायतका विषयमा चाहिँ आफ्नो उद्देश्य केन्द्रित गरेको छ। यहाँ दिएका अप्सनमध्ये सबैभन्दा सही अप्सन चाहिँ बी समता हो। यो पनि पेज नम्बर 422बाट सोधेको छ है त। अब प्रश्न नम्बर 11 मा जाउँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम अन्तर्गतको प्राविधिक डिप्लोमा तहको अध्ययनको अवधि कति वर्ष कति रहेको छ? नर्मली 3 वर्ष हो साथी 3 वर्ष हो। एक वर्षमा चाहिँ 12 महिना हुँदा 12 3 36 महिना यसको सही उत्तर है। यो राष्ट्रिय शिक्षा नीतिले पनि यसलाई 3 वर्षै प्राविधिक डिप्लोमा गराउने भन्ने नीतिगत व्यवस्था गरेको छ है। पेज नम्बर 427बाट यो क्वेसन सोधेको थियो। शिक्षामा महिलाका लागि समान अवसर कार्यक्रमको सुरुवात युनिसेफले गर्यो है। हेर्नुहोस् त, यो पनि हामीले क्लासमा महिला शिक्षाको बारेमा पढेको कन्टेन्ट हो, कतिपय साथीहरूले याद गर्नुभएको छ। ल हेर्नुहोस् त, शिक्षामा महिलाको लागि समान अवसर कार्यक्रमको सुरुवात चाहिँ युनिसेफले गरेको हो भन्ने कुरा हामीले बुझ्नु पर्यो है। अब प्रश्न नम्बर 13 जाउँ। मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र 1948 अनुसार उच्च शिक्षा कस्तो हुने प्रावधान छ है? योग्यताका आधारमा सबैलाई समान हुने प्रावधान मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र 1948 ले गरेको छ। अप्सन सीको सही उत्तर है। यो पनि हाम्रो पुस्तकको पेज नम्बर 397 रहेको थियो। अब प्रश्न नम्बर 14 जाउँ। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार प्रारम्भिक बाल विकास र बालबालिकाको कुन पक्षको विकाससँग सम्बन्धित रहेको छ? हेर्नुहोस् त, अब त्यहाँ त्यसले केमा जोड दिएको छ भने 8.2 हेर्नु होला साथी, यसको लागि सर्वाङ्गीण पक्षको विकासमा जोड दिने भनेको छ। राष्ट्रिय शिक्षा नीतिले प्रारम्भिक बाल विकास को कुन पक्षको विकास गर्ने भन्दाखेरि सर्वाङ्गीण बालबालिकाहरूको सर्वाङ्गीण पक्षको विकास गर्ने भन्ने कुरा यसले प्रस्तुत गरेको छ है त। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 कहिले प्रमाणीकरण भयो? 75 साल 6 महिना 2 गते। धेरै सजिलो प्रश्न, मैले तपाईँलाई आउँछ है साथी भनेको पनि थिएँ, कतिपय साथीले याद गर्नुभएको छ होला, याद गर्ने साथीले कमेन्ट गर्नुहोला है। हेर्नुहोस् त, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 6 महिना 2 गते प्रमाणीकरण भयो भन्ने कुरा बुझौँ। यो पनि हाम्रो पुस्तकको 471 पेजबाट सोधेको थियो है। त्यसै गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका र नगरपालिकाको काम, कर्तव्य र अधिकार अन्तर्गत शिक्षा सम्बन्धी व्यवस्थामा कुन कार्य पर्दैन? विद्यालयको नामाकरण पर्छ, विद्यालय स्थापना समिति गठन र परिचालनको कुरा पर्छ, विद्यार्थीको शिक्षा वृद्धिको परीक्षण व्यवस्थापन पर्छ, तर शिक्षक सरुवा पर्दैन है। दरबन्दी मिलाउनु पर्छ तर शिक्षक सरुवा पर्दैन साथी है। यो कुरा पनि ख्याल गर्नु पर्यो है त। ल प्रश्न नम्बर 17 जाउँ। नेपालको संविधान बमोजिम सङ्घको अधिकारको सूचीमा केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान र विश्वविद्यालय मापदण्ड र नियमन, केन्द्रीय पुस्तकालय कतिौँ अनुसूचीमा व्यवस्था गरेको छ? धेरै सजिलो प्रश्न, अनुसूची 5 मा यसको व्यवस्था गरेको छ, सजिलो क्वेसन पनि रहेको छ है। अब सरकारी कागजात धुलाउने नियमहरू 2027 अनुसार उपयोगी अभिलेखलाई कति वर्षपछि धुलाउन सकिन्छ भन्ने प्रश्न छ। यो प्रश्न थोरै केही मिस्टेक भएको हो कि जस्तो लाग्छ मलाई। अभिलेखका पिता एमएम जोन्सनले उपयोगी अभिलेख भनेर 10 वर्षसम्म धुलाउन नमिल्ने खालका अभिलेखलाई वर्गीकरण गरेका छन्। त्यसअनुसार यसको सही उत्तर चाहिँ 10 वर्ष मैले मानेको छु है। यो पनि हाम्रो पुस्तकको 614बाट सोधेको थियो साथी है। 614बाट यसको उत्तर पनि सोधेको थियो भन्ने कुरा ख्याल गरौँ है त। ल अब प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2078 अनुसार आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम तर्जुमा गर्नका लागि उपलब्ध हुने स्रोत तथा गर्न सकिने खर्चको सीमा पूर्वानुमान चालु आवकको कहिलेसम्म गरिसक्नुपर्ने व्यवस्था छ। यदि यो सङ्घीय आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 भएको भए माघ 15 हुन्थ्यो हैन। यो चाहिँ कोशी प्रदेशको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन 2078 हो। यसले चाहिँ चैत 15 सम्म भनेको छ। यदि चैत 15 सम्म यो पेश गरिसक्न नसकेको अवस्थामा चाहिँ थप एक हप्ता समय थप गर्ने भनेको छ। त्यसैले यसको एकदम आधिकारिक र एकदम प्रमाणिक उत्तर भनेको चैत 15 नै हो। यो पनि हाम्रो पुस्तकको 717 पेजमा समावेश भएको छ। अब प्रश्न नम्बर 20 मा जाउँ। भ्रष्टाचार निवारण ऐन 2059 अनुसार 5 लाखदेखि 10 लाख रुपियाँसम्म रिश्वत लिने राष्ट्र सेवकलाई अप्सन सीको हेरौँ, 1 वर्ष 6 महिनादेखि 2 वर्ष 6 महिनासम्म कैद हुने व्यवस्था रहेको छ है। यो पनि हाम्रो पुस्तकमा एउटा मैले टेबल बनाएको थिएँ हैन, त्यो टेबलको बिचबाटै क्वेसन सोधेको छ। पेज नम्बर 744 मा त्यो टेबल छ, पुस्तक हेर्न सक्नुहुन्छ है। धेरै सजिलो क्वेसन, शिक्षा जीवन जीवनको तयारी होइन, जोन डिवेको प्रश्न, जोन डिवेको परिभाषा है, पेज नम्बर 4 बाट सोधेको थियो। अनि संस्कृतिको हस्तान्तरण शिक्षाको कुन कार्यसँग सम्बन्धित छ? संस्कृतिको हस्तान्तरण भनेको चाहिँ परम्परागत कार्यसँग सम्बन्धित छ। यो पनि पुस्तकको पेज नम्बर 4 बाट सोधेको थियो। संस्कृत भाषालाई मृत भाषा भन्ने राणा प्रधानमन्त्री भनेका चाहिँ पद्म शमशेर हुन्। मैले तपाईँलाई शिक्षाको इतिहास पढाउने क्रममा यो प्रश्न भनेको थिएँ। कति साथीहरूले याद गर्नुभएको छ, याद गरेको साथीहरूले कमेन्ट गर्नुहोला है। पेज नम्बर 30 मा यो क्वेसन परेको थियो। त्यसै गरी अब हामी जाउँ प्रश्न नम्बर 24 मा जाउँ। शिक्षाको राष्ट्रिय पाठ्यक्रम अनुसार तलका मध्ये कुन आधारभूत तह कक्षा 6-8 को सक्षमता हो? हेर्नुहोस् त, देशप्रेम एवं राष्ट्रिय एकता भावनाको विकास भनेको छ। यही नै हो साथी यसको सही उत्तर है। तपाईँले फेसबुकतिर अरू अरू उत्तर पनि मान्नुभएको छ, एकपटक तपाईँले राष्ट्रिय पाठ्यक्रम प्रारूप हेरेर आफू पनि फाइनल गर्न सक्नुहुन्छ है। यसको आधिकारिक उत्तर भनेको देशप्रेम एवं राष्ट्रिय एकताको भावनाको विकास हो। पेज नम्बर 65बाट यो क्वेसन परेको थियो है। अब राष्ट्रिय शिक्षा पद्धतिको योजना 28-32 दोस्रो वर्षमा कति जिल्लामा लागू भएको थियो? मैले तपाईँहरूलाई 2, 13, 16, 20, 24 भनेर शब्द भन्न लगाएको थिएँ। 2, 13, पहिलो वर्ष 2 जिल्ला, दोस्रो वर्ष 13 जिल्ला। कति सहिलो प्रश्न है। अब प्रश्न नम्बर 26 मा जाउँ। मानव वृद्धिका विशेषतामा तलको कुन पर्दैन? हेर्नुहोस् त, मानव वृद्धि भनेको चाहिँ शारीरिक परिवर्तनसँग सम्बन्धित छ। वृद्धिलाई मापन गर्न सकिन्छ। वृद्धि चाहिँ निश्चित उमेरसम्मका लागि मात्र हुन्छ, तर वृद्धि निरन्तर चल्दैन। निरन्तर चल्ने भनेको त विकास हो। त्यसैले कुन पर्दैन भन्दा अप्सन ए को निरन्तर चलिरहने प्रक्रिया हो, यो पर्दैन है। अनि अब मानिसको व्यवहारमा आउने गुणात्मक र प्रगतिशील परिवर्तन भनेको त विकास भइहाल्यो। धेरै सजिलो क्वेसन है। अब किशोरावस्थालाई तुफान र तनावको उमेर भनेर कसले नामाकरण गरेका हुन् त? मैले तपाईँलाई किशोरावस्था पढाउने क्रममा प्रश्न भनेको थिएँ, कति साथीले याद गर्नुभएको छ। स्टेनले हलले किशोरावस्थालाई आँधी र तुफानको अवस्था अथवा चाहिँ तुफान र तनावको उमेर भनेर नामाकरण गरेका छन् है। अब वृद्धि र विकास बीचको समानतामा कुन वाक्यांश मिल्दैन? हेर्नुहोस् त, अब वृद्धि र विकासको सुरुवात त सँगसँगै होला, तर अन्त्य सँगसँगै हुँदैन, किनकि विकास भनेको मृत्यु पर्यन्तसम्म चलिरहन्छ, तर वृद्धि भनेको चाहिँ किशोरावस्थाको अन्त्य सँगसँगै रोकिन्छ है। किशोरावस्थाको अन्त्य सँगसँगै रोकिन्छ। यो पनि हाम्रो पुस्तकको किशोरावस्थाको अन्त्य सँगसँगै मानव वृद्धि रोकिन्छ। त्यसैले चाहिँ समानतामा कुन मिल्दैन भन्दा दुवैको सुरुवात र अन्त्य सँगै हुन्छ, यो कुरा मिल्दैन। अब सिकाइ आदत ज्ञान र प्रवृत्तिहरूको प्राप्ति हो, यो परिभाषा कोरेन्कोको परिभाषा है। कति सहिलो क्वेसन, यो पनि हाम्रो पुस्तकको पेज नम्बर 158बाट परेको थियो। अन्तर्दृष्टिको विकासमा संलग्न तत्त्व कुन हो? सबै हुन् साथी। सिकाइको उद्देश्य पनि हो, उद्देश्य पनि हो, पूर्व अनुभव पनि हो, सिकाइ सामग्रीको स्वरूप पनि हो। यो चाहिँ विशेष गरी कोहलरको इन्साइटफुल लर्निङ थ्योरी बाट सोधेको प्रश्न हो साथी, पेज नम्बर 170बाट परेको थियो। अब कार्यपरक सिकाइ सिद्धान्तले जोड दिएको पक्ष कुन हो? पुरस्कारमा पनि जोड दिएको छ, प्रतिक्रियामा पनि जोड दिएको छ, उत्प्रेरणामा पनि जोड दिएको छ है। त्यसैले यसको सही उत्तर अप्सन डी को माथिका सबै भन्ने हुन्छ है। अब तलका मध्ये कुन उत्प्रेरणाको आधारभूत तत्त्व होइन? अब उत्प्रेरणा हुनका लागि आवश्यकता पनि चाहिन्छ हैन, व्यक्तिको चाहिँ अन्तरिक्षा पनि हुनुपर्छ र त्यो काम गर्नका लागि प्रेरित पनि हुनुपर्छ, प्रोत्साहन पनि हुनुपर्यो है। तर उत्प्रेरित भइसकेपछि बल्ल कार्य गर्ने हो कि, भइसकेपछि बल्ल कार्य गर्ने हो। त्यसैले चाहिँ आधारभूत तत्त्व कुन होइन भन्दा एक्सन अथवा कार्य होइन है। प्रश्न नम्बर 34मा जाउँ। सिकाइद्वारा प्राप्त भएका ज्ञान, सिप, अनुभव, प्रवृत्ति आदि स्मृति चिन्हको रूपमा मस्तिष्कमा सञ्चित रहनुलाई धारण भनिन्छ। हामीले सिकेका ज्ञान, सिप कुराहरूलाई मस्तिष्कमा राख्ने काम, भण्डारण गर्ने काम, सञ्चित गर्ने काम भनेको धारण हो। क्लासमा हामीले धेरै छलफल गरेका विषयवस्तुहरू हुन् यिनीहरू है। अब शैक्षिक योजनाको सम्बन्धमा तलको कुन भनाइ अप्रासङ्गिक हो? किनकि शैक्षिक योजनामा चाहिँ शैक्षिक इतिहास समावेश गरिँदैन कि है। यसमा के हुन्छ त भन्दा मागको विश्लेषण, आपूर्तिको आकलन हुन्छ हैन, अनि कार्यक्रमको प्राथमिकता क्रम निर्धारण गरिएको हुन्छ, उत्तम विकल्प छनौट गरिन्छ, तर इतिहासको कुराहरूलाई त्यति धेरै जोड दिइँदैन। त्यसले यसको सही उत्तर भनेको अप्सन डी को हुन्छ है। अब सिकाइ सहजीकरण पश्चात विद्यार्थीले प्राप्त गर्ने ज्ञान, सिप र अभिवृत्तिहरूको पाठ्य योजनामा कहाँ समावेश हुन्छन्? उद्देश्यमा समाहित हुन्छन्, किनकि यस कक्षाको अन्त्यमा विद्यार्थीहरू निम्नलिखित कुराहरूमा सक्षम हुनेछन् भनेर तपाईँले उद्देश्य, विशिष्ट उद्देश्य निर्धारण गर्नुहुन्छ है। त्यसैले यसको सही उत्तर अप्सन ए को हुन्छ। अब सम्बन्धित तहको उमेर समूहभित्रको विद्यार्थी सङ्ख्यालाई सम्बन्धित उमेर समूहको जनसङ्ख्याले भाग गर्दा आउने अनुपातलाई चाहिँ खुद भर्ना दर भनिन्छ है। यसलाई पनि एकपटक हेर्नुहोला। अनि अब शिक्षकको रुचि, क्षमता, योग्यता अनुसारको कार्ययोजना भनेको चाहिँ साप्ताहिक कार्यतालिका हो। यसमा विषय शिक्षकको रुचि, क्षमता, योग्यता हैन, यस्ता कुराहरूलाई ख्याल गराएर बल्ल साप्ताहिक कार्यतालिका अथवा दैनिक कार्यतालिका अथवा रुटिन भन्ने गर्छौँ, त्यो निर्माण हुन्छ साथी है।
यो पनि हाम्रो पुस्तकको पेज नम्बर 220बाट सोधेको थियो। विद्यालय सुधार योजना अद्यावधिक कार्यको पहिलो चरण कुन हो? हेर्नुहोस् त, पहिलो चरणमा गत वर्षको शैक्षिक योजनाको समीक्षा गर्नुपर्छ अनि बल्ल आगामी वर्षका क्रियाकलापहरू राख्नुपर्छ भनिएको थियो। ख्याल गर्नुभएको छ क्लासमा? ख्याल गर्नुभएको थियो? त्यसैले यसको 39को सही उत्तर चाहिँ अप्सन ए को हुन्छ है। अब विद्यार्थीको गृह कार्य, विद्यार्थीलाई गृह कार्य दिनुको प्रमुख उद्देश्य कुन हो? प्रमुख उद्देश्य भनेको अभ्यास मार्फत सिकेका कुराहरूलाई चिरस्थायी बनाउन। जस्तो विद्यालयमा जे शिक्षण सिकाइ क्रियाकलाप हुन्छ त्यही सँग सम्बन्धित प्रश्न अथवा गृह कार्य हामीले विद्यार्थीहरूलाई दिन्छौँ। किनकि विद्यालयमा सिकेका कुराहरू उनीहरू घरमा गएर पनि अभ्यास गरून्, सिकेको कुरा दिगो होस्, चिरस्थायी होस् भनेर गृह कार्य दिने हो। त्यसैले प्रमुख उद्देश्य भनेको अप्सन बीको सही उत्तर हुन्छ है। अब प्रश्न नम्बर 41मा जाउँ। मूल्याङ्कन शैक्षिक मापनको समानार्थक शब्द, यो परिभाषा चाहिँ थर्नडाइक एन्ड हेगनको परिभाषाभित्र पर्छ साथी है। तलका मध्ये कुन विश्वसनीयतालाई असर गर्ने आन्तरिक तत्त्व हो? आन्तरिक तत्त्व कुन हो भनेपछि आन्तरिक तत्त्व भन्नाले प्रश्नहरूमा समानता भन्ने हुन्छ है। प्रश्नहरूको समानता, अरू सबै प्रश्न बाहेक अरू कुराहरू छन्। समूह पनि विद्यार्थीको हुन्छ, विद्यार्थीको अनुमान पनि विद्यार्थीको भइहाल्यो, विद्यार्थीको शारीरिक अवस्था पनि विद्यार्थीको भइहाल्यो, तर प्रश्न मात्र इन्टरनल पक्ष हो है। आन्तरिक तत्त्वबाट हामीले यसलाई अप्सन बीको हेर्छौँ। प्रश्नहरूमा समानता भयो भने विश्वसनीयतालाई यसले प्रभाव पार्छ है। अब प्रश्न नम्बर 43मा जाउँ। परीक्षणमा विश्वसनीयता र वैधता सुनिश्चित हुने परीक्षाको किसिम भनेको वस्तुगत हो है। वस्तुगत परीक्षाले परीक्षाको विश्वसनीयता पनि कायम गर्छ, वैधता पनि सुनिश्चित गर्छ है। एकदम सजिलो प्रश्न छ यो पनि। अब स्थान निर्धारणका लागि गरिने मूल्याङ्कनको मुख्य उद्देश्य कुन हो? स्थान निर्धारण मूल्याङ्कन भनेको चाहिँ विद्यार्थीको भर्ना गर्नका लागि आधार तयार गर्ने उद्देश्यले स्थान निर्धारण मूल्याङ्कन गरिन्छ है। मैले तपाईँलाई क्लासमा टपिक बोल्ड गरेर पनि यस्ता कुराहरू सिकाएको थिएँ, रातो हाइलाइट पनि गरेको थिएँ, तपाईँले याद गर्न सक्नु भएको छ पक्कै पनि हो। र अब अक्षराङ्कन प्रणालीमा विद्यार्थीले कुनै विषयको परीक्षामा 70% र सोभन्दा बढी 80% भन्दा कम अङ्क प्राप्त गर्दा निजको उपलब्धि स्तरको व्याख्या तलका मध्ये कुन शब्दले गरिन्छ भनेपछि उत्कृष्टले गरिन्छ साथी है। हामीले टेबल छलफल गरेका थियौँ, याद गर्नुभएको छ? उत्कृष्टले सम्बोधन गरिन्छ। अब विद्यार्थीको प्रयोगात्मक परीक्षा किन लिइन्छ त? प्रयोगात्मक परीक्षा भन्ने बित्तिकै उसको व्यवहारगत, सिपगत, प्रयोगात्मक पक्षगत है कुराहरूको लेखाजोखा गर्नका लागि हो कि, यानि कि सिप परीक्षण गर्नका लागि परीक्षा लिइन्छ, प्रयोगात्मक परीक्षा लिइन्छ है। यो पनि हामीले क्लासमा छलफल गरेकै विषयवस्तुहरू आइरहेका छन्। अब यो क्वेसन एउटै टपिकबाट दुईवटा क्वेसन सेम सेम सोधेको छ साथी, हेर्नुहोस् त। सालामाङ्का सम्मेलन केसँग सम्बन्धित छ भनेको छ। सालामाङ्का सम्मेलन समाहित शिक्षासँग सम्बन्धित छ माथिको क्वेसनमा, यसको क्वेसनमा चाहिँ समावेशी शिक्षासँग सम्बन्धित छ। एउटै टपिकबाट दुईवटा क्वेसन है। र अब बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार विद्यालयमा विषयगत रूपमा शैक्षिक सामग्रीको व्यवस्था बालमैत्री विद्यालयको कुन पक्षसँग सम्बन्धित छ है? अहिले त अनुमानका भरमा पनि मिल्ने क्वेसन हो साथी। शैक्षिक सामग्री भन्दा बित्तिकै शिक्षण सिकाइ प्रक्रियाभित्र पर्ने विषय भइहाल्यो। यसको सही उत्तर अप्सन बीको हो। अब यो क्वेसन पनि थोरै उत्तर पुस्तिकामा भर पर्ने जस्तो देखिन्छ, तर वार्षिक पाठ्ययोजना विषय शिक्षकले निर्माण गर्छ, निर्माण गर्ने जिम्मेवारी उसैको हो, निर्माण गरेपछि कार्यान्वयन गर्ने जिम्मेवारी पनि उसैको हो। त्यसैले 49को प्रश्न, वार्षिक पाठ्ययोजना निर्माण गरी प्रयोग गर्न लगाउने जिम्मेवारी तलका मध्ये कसको हो भन्न सोधेको छ। वार्षिक पाठ्ययोजना विषय शिक्षकले निर्माण गर्छ, विषय शिक्षकले नै एप्लाई गर्छ है। त्यसैले यसको जिम्मेवारी शिक्षकको रहन्छ, अप्सन बीको छ है। अब प्रश्न अन्तिम अथवा 50औं प्रश्नमा जाउँ। कुनै एक शिक्षकले कुनै एक घन्टीमा एउटै कक्षा कोठामा एकभन्दा बढी कक्षाका विभिन्न सिकाइ क्षमता भएका विद्यार्थीहरू राखी सिकाइ सहजीकरण गर्नु कुन शैक्षणिक सङ्गठन हो? एउटा कक्षा कोठामा एकभन्दा बढी कक्षाका विभिन्न सिकाइ क्षमता भएका विद्यार्थी राख्नु भनेपछि के भयो? स्वतः बहुकक्षा भइहाल्यो साथी। कति सहिलो प्रश्न है, कति सहिलो प्रश्न। यो पनि हाम्रो पुस्तकको पेज नम्बर 216बाट सोधेको थियो साथी। अब हाम्रो पुस्तक त मैले भने, कुन पुस्तक हो भन्ने साथीहरूमा केही जिज्ञासा हुनसक्छ है। हाम्रो पुस्तक चाहिँ गुडविल पब्लिकेसनबाट प्रकाशित कृष्ण प्रसाद सुवेदी र मेनका रिजालबाट लेखन तथा सम्पादन भएको पुस्तकबाट आजका यी 50वटै प्रश्नहरू लगभग पढ्न सफल भएका छन् है। जो साथीहरू हामी समक्ष जोडिएर प्राविधिक सहायकको तयारी गर्नुभएको थियो, उहाँ साथीहरूले अपेक्षा गरेको छु मैले 50वटै प्रश्नहरू आधिकारिक रूपमा मिलाइसक्नु भएको छ है। सर त्यसो यो पुस्तक कस्तो छ, कुन हो, हामीलाई कभर देखाउनु न भन्ने साथीहरू पनि हुनुहुन्छ होला पक्कै पनि। उहाँ साथीहरूलाई पनि म एउटा अनुरोध गर्न चाहेँ, यो पुस्तक छ हेर्नुहोस् त, यो पुस्तकबाट आज कोशी प्रदेशमा प्रथम पत्रमा सोधिएका सबै प्रश्नहरू जस्ताका तस्तै पढ्न सफल भएका थिए है। यदि तपाईँहरू पनि अब आगामी दिनमा प्राविधिक सहायक को तयारी गर्न चाहनुहुन्छ भने हामी समक्ष जोडिन सक्नुहुनेछ। कोशी शैक्षिक केन्द्रमा हामीले नियमित रूपमा प्राविधिक सहायकका कक्षाहरू सञ्चालन गर्दै आइरहेका छौँ। र आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। र मैले तपाईँलाई सोधेका यी 50वटा प्रश्नहरूमध्ये कति प्रश्न तपाईँले आजको परीक्षामा मिलाउनु भयो त? सबै साथीहरूले एकपटक यही उत्तरलाई आधिकारिक मानेर कमेन्ट गर्नुहोला है। र यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले यस मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकैको बेल आइकनलाई पनि क्लिक गर्न सक्नुहुनेछ है त। हुन्छ साथी, आजलाई हामी छुट्छौँ, फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।